नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना, यी समस्या समाधान विधि पद्धति, घरका वास्तुशास्त्र, विभिन्न चिना टिप्पणी बनाउन या विभिन्न शुभ माङ्गलिक साहित्य, ग्रह शान्ति, स्वस्ति, यज्ञ आगादि कर्म, यी हरेक विषयवस्तुको बारेमा यस टेलिभिजन हेरेर जानकारी लिन सक्नुहुन्छ। यो ज्योतिष दर्शन कार्यक्रम तपाईहरूकै जीवन पद्धति र तपाईहरूकै संस्कृति, तपाईहरूकै समय र तपाईहरूकै परिस्थितिसँग सम्बन्धित कार्यक्रम हो। तपाईहरूको आफआफ्नो इच्छा आकाङ्क्षा पनि हुन्छ। तपाईहरूलाई कसैको बारेमा जानकारी लिन मन लाग्छ, कसैलाई जानकारी लिन मन लाग्दैन, कसैलाई विश्वास लाग्छ, कसैलाई विश्वास नलाग्न पनि सक्छ। र सबै मानिसले सबैले सबै कुराहरू जानेको पनि नहुन सक्छ। त्यस्तै नै ग्रह दशा नक्षत्र कर्णभेदहरू छन्, तिनीहरूले नै तपाईहरूलाई के छ, शुभ र अशुभ फलहरू दिन्छ। तपाईहरूलाई जीवन पद्धतिमा राम्रो र नराम्रो गराउँछ। तपाईहरूकै चिनाको कुण्डलीमा लग्नको मालिक, भाग्यको मालिक र धनस्थानको मालिक चर राशिमा बस्यो भने तपाईको विदेशीसँग विवाह हुन्छ। तपाईँ कहाँ जन्मिनुहुन्छ, कहाँ हुर्किनुहुन्छ, कहाँ गएर कहाँ बिहा गर्नुहुन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईहरूको यो चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा कोठाले 360 डिग्रीको एउटा अर्धचाप बनाउँछन्। त्यो अर्धचापमा एउटा ग्रहको एउटा कोठाको 30 डिग्री हुन्छ र 30 डिग्री भइसकेपछि 360 डिग्री हुन्छ त्यो 12वटा कोठाको। 12वटा कोठाको 360 डिग्री भइसकेपछि एउटा अर्धचाप बन्छ। त्यो 360 डिग्रीमा कुन ग्रहले कसको नक्षत्रमा र कति डिग्री बनाएर बसेको छ त्यसमा पनि अध्ययन हुन्छ। ग्रहहरू सातै स्टेपमा बन्छ। ग्रहहरू बाल हुन्छ, बाल ग्रहले कस्तो फल दिन्छ, युवा हुन्छ, पूर्ण युवा हुन्छ, युवा ग्रहले कस्तो फल दिने, पूर्ण युवाले कस्तो फल दिने, र प्रौढले, वृद्धले र मृतले। तपाईको त्यो एउटा ग्रह यति 7 स्टेप बनेर बसेको हुन्छ, कति ग्रह कति डिग्रीदेखि कति डिग्री, जस्तो तपाईले 0 पनि हुन्छ, 2 पनि हुन्छ, 3 पनि हुन्छ, 7 पनि हुन्छ, 11 पनि हुन्छ, 18 पनि हुन्छ, 22 पनि हुन्छ, 24 पनि हुन्छ, 27 पनि हुन्छ, 29 पनि हुन्छ। त्यो डिग्री बनाएर बसेको हुन्छ। त्यो डिग्री बनाएर बसेपछि ग्रह तपाईको मृत पनि हुन्छ, वृद्ध पनि हुन्छ, प्रौढ पनि हुन्छ, युवा पनि हुन्छ, पूर्ण युवा पनि हुन्छ, बाल पनि हुन्छ, मृत पनि हुन्छ। मित्र ग्रह, वृद्ध ग्रह छ तपाईको, वृद्ध ग्रह डिग्री कति डिग्रीसम्म त वृद्ध हुन्छ त, कति डिग्री बनाएर बस्यो भने मृत हुन्छ त, त्यसले के फल दिन सक्दैन त भन्ने कुरा पनि हुन्छ। यी तपाईहरूका चिनाका कुण्डलीमा हामीले तपाईहरूलाई भन्छौँ, हामी जहिले पनि राति 12 बजेदेखि उता जन्मेपछि हामी अर्को दिन ला भन्छौँ, त्यो होइन।
ज्योतिषी अध्ययनमा जब आज कति गते हो त, आज 28 गते हो, आज के बार हो, बुधबार हो। आज बिहान 6 बजे 6:30 बजे जन्मिने मान्छेको पनि तपाईको के हुन्छ त विधि पद्धति भन्दाखेरिमा 27 गतेको चिना बन्न आउँछ कहिलेकाहीँ, किनकि सूर्य ग्रहले गति लिएन भने। अब हामीले के गरिरहेका हुन्छौँ भने हामीलाई बार राशि थाहा छ, बार थाहा नहुन सक्छ, बार थाहा छ राशि अलग हेर्न पनि सकिन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा धेरै कुराहरूको मिस्टेक पनि हुन्छ। त्यहाँ तपाईँको के छ भन्दाखेरिमा जस्तो राति 11 बजेर 59 मिनट जाने बेलासम्म पिएम हुन्छ भने 12 बजेर 10 मिनट 5 मिनट 4 मिनट गयो भने पिएमतिर एएमतिर जान्छ। एएम हान्दाखेरि अर्को दिन लागु भनिन्छ, तर चिना चाहिँ के हुन्छ अघिल्लो दिनको बन्छ। त्यसरी तपाईँको राशि नमिलेपछि बार नमिल्न सक्छ, बार मिले राशि नमिल्न सक्छ, त्यसमा त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ तपाईँहरू। र कसरी त भन्दाखेरिमा अब राति जन्मिने मान्छे कस्तै बा 1-2 बजे जन्मिनु भयो भने तपाईँको त्यो लाग्ने दिन गनिँदैन कि अघिल्लै दिन गणना हुन्छ ज्योतिषी अध्ययनमा। विदेशतिर फेरि इङ्ग्लिसमा चाहिँ त्यही दिन गणना हुन्छ, किनकि ज्योतिषी अध्ययन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा राशि हुन्छ र तपाईँको चिनाको कुण्डलीमा तपाईँको राशि कुन भयो, चन्द्रमा जहाँ बसेको छ त्यही राशि हुन्छ। र तपाईँको चिनाको कुण्डलीमा लक्ष्मी स्थानका कोठाहरू पनि छन्, धनस्थान लक्ष्मी स्थानका कोठा पनि छन् र तपाईँको यो केन्द्रपति पनि छन् र त्रिकोण पनि छन् र यी देव कोणहरू पनि छन्। तपाईँको चिनाको कुण्डलीमा लग्नमा बृहस्पति बस्यो भने लग्नबाट तेर्सो स्थानको कोठामा दृष्टि, चौथो स्थानमा दृष्टि, पञ्चम स्थानमा दृष्टि, सप्तम स्थानमा दृष्टि, अष्टम स्थानमा दृष्टि, भाग्य स्थानमा दृष्टि, राज्य स्थानमा दृष्टि। यो ग्रहले के हुन्छ त भन्दाखेरिमा यति लग्नमा बस्यो भने यति कोठामा हेर्छ। अब तपाईँको 11औं स्थानमा बृहस्पति बस्यो भने त्यो 11औं स्थानबाट गन्दै जाँदाखेरि पञ्चममा, सप्तममा, नौमा दृष्टि दिन्छ ग्रहले। यस्तै तपाईँको 12औं स्थानमा बृहस्पति बस्यो भने बढी खर्च हुन्छ। 12औं स्थानमा बृहस्पति बस्यो, छैटौँ स्थानमा, अष्टम स्थानमा बस्यो भने कुलदेवताको दोष देखिन्छ चिनाको कुण्डली। तपाईँले कुलदेवतालाई अति मान्नुपर्छ। मान्नुपर्छ भनेर बिहान बेलुका पूजा गरिरहने होइन कि आफ्नो चलन संस्कार के छ, 6 महिनामा एकचोटि हुन्छ कि वर्ष दिनमा हुन्छ कि 3 वर्षमा हुन्छ कि 5 वर्षमा हुन्छ कि त्यहाँ के विधि पद्धति छ, त्यसलाई आफ्नो समय पद्धति र अवसर मिलेसम्म सम्झिरहनुपर्छ भनेको छ। यस्तै बृहस्पति सप्तम स्थानमा बस्यो भने पति सुखमा बाधा दिन्छ र कपडाहरू दान गरियो भने आफूलाई गरिब परिणतमा ढालिदिन्छ। र बृहस्पति ग्रह राम्रोमा धेरै राम्रो छ, 100 गुणा राम्रो छ, नराम्रोमा 200 गुणा नराम्रो छ। बृहस्पति ग्रहले नै मानिसलाई जेल लैजान्छ, बृहस्पति ग्रहले नै मानिसलाई जेल लैजान्छ। बृहस्पति ग्रहले धन धान धर्म कर्म पनि परिवर्तन गराउँछ। यो बृहस्पति ग्रहको खेल। बृहस्पति ग्रहले पुत्रमा हानि नोक्सानी पुर्याइदिन्छ, पैतृक सम्पत्तिमा विवाद ल्याउँछ, ढाडको नसाको समस्या बनाइदिन्छ बृहस्पति ग्रहले। बृहस्पति ग्रहले धर्म परिवर्तन गराउँछ, शास्त्र र विज्ञानमा विश्वास नगर्ने बनाउँछ, राम्रोमा कानुनविद साइन्स सम्बन्धी अध्ययन गराउँछ, धर्म कर्ममा विद्या बुद्धिमा लगाउँछ, धन दौलतहरू चाहिँ बढाइदिन्छ। तपाईँको राम्रो ठाउँमा बस्यो बृहस्पति भने। यस्तै तपाईँको लग्नको मालिक भाग्यमा बस्यो भने मानिसको 16 वर्षदेखि 22 वर्षमा भाग्योदय हुन्छ। भाग्यको मालिक लग्नमा बस्यो भने 16 वर्षदेखि 22 वर्षमा मान्छेले प्रगति गरिसक्छ। तपाईँहरूको चिनाको कुण्डली। यस्तै तपाईँहरूका यी लक्ष्मी स्थान पनि कोठाहरू छन्, देव स्थानहरू पनि छन् र के छन् कष्ट स्थानहरू पनि हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। यो 9वटा ग्रहले 12वटा कोठामा। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली मूल्यवान हुन्छ। चिनाको कुण्डलीमा रहेको हुन्छ। तपाईँ जन्मेको तिथि, मिति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले गर्दाखेरि तपाईँलाई राम्रो र नराम्रो फल दिन बाध्य हुन्छ। एकै दिनमा पनि 8वटा बार बेला हुन्छ। अब रोग, चर, काल, उद्योग र अभिजित अनि अमृत बार बेलाहरू हुन्छन्। यी अब काल बार बेला हुन्छ। यो एकै दिनमा यी 8 बार बेला बनेका हुन्छन्। यो अभिजित मुहूर्त बुधबारको दिन बन्दैन, अघिपछि बन्छ अभिजित मुहूर्तसहित। यसरी अभिजित मुहूर्त एकदम राम्रो मुहूर्तमा गनिन्छ तपाईहरुको चिनाको कुण्डली। रातमा जन्मिने मान्छेलाई के हुन्छ त शनि, मङ्गल र चन्द्रमाको प्रकोप बढी हुन्छ भन्दा शनि, चन्द्रमा र मङ्गल ग्रहका दिनहरू बढी हुन्छ, ऊर्जाहरू बढी प्राप्त हुन्छ। दिनमा जन्मिने मान्छेलाई सूर्य, बुध र शुक्रको ऊर्जाहरू बढी प्राप्त हुन्छ तपाईहरुको चिनाको कुण्डली। तपाईँ अब कतिखेर जन्मिनुभयो त? राति जन्मिनुभयो कि दिउँसो जन्मिनुभयो? र तपाईँ जुन देश राष्ट्रमा जन्मिनुहुन्छ त्यहाँ आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँलाई कस्तो परिणत बनाउने भन्ने कुरा हुन्छ, त्यसको मुख्य then हुन्छ। तपाईँ हिमाल पहाडमा जन्मिनुहुन्छ, भविष्यमा कहाँ गएर बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईँको चिनाको कुण्डलीले निर्धारण गर्छ। तपाईँले मलाई बस्न मन लागेन भन्ने होइन, मेरो ठुलो हानि नोक्सानी भयो, मैले जन्मभूमि छोडेँ, मलाई जन्मभूमि चाहिँ सुपेन। अब कसै कहाँ हेराउन जानुहुन्छ नि, माता कहाँ धामी कहाँ जानु भने जन्मभूमि छोड्नै पर्छ, तँलाई जन्मभूमि छोडेपछि प्रगति हुन्छ भनिदिन्छ नि। अब तपाईँको ग्रह कस्तो छ त? त्यो जन्मभूमिमा बसेर प्रगति हुने कि नहुने भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले के हुन्छ, तपाईँको चिनाउ कुण्डलीमा हुन्छ बसाइ सराई गर्ने, बसाइ सराई नगर्ने, जन्मभूमिमै रहने, जन्मभूमि छोड्ने। त्यसो भएर तपाईँहरूको चिना कुण्डलीमा के हुन्छ नि, ग्रहका योगहरू हुन्छ। यस्तै बुध ग्रहसँग राहु मिलो भनेपछि जडत्व दोष लाग्छ। तपाईँको केही सामान राख्नुभयो भने तपाईँले चाहिँ नदेख्ने, भुल्ने, बिर्सिने गराउँछ। शनि र मङ्गल महाअग्नियोग पर भनेपछि सामूहिक चोटपटक दुर्घटना गराइदिन्छ, सामूहिक दुर्घटना हुन पुग्छ। शनि र मङ्गल एकै ठाउँ छ चिनाको भने सामूहिक दुर्घटना हुनुपर्छ, हुने सम्भावना बढी हुन्छ। सूर्य र चन्द्रमा औँसी तिथि योग पऱ्यो भने मानिसलाई चट्याङबाट डर हुन्छ, मातापितालाई निर्धनीय बनाइदिन्छ, आफ्नो सन्तान अवरोध गर्छ। त्यसो भएर हाम्रो यी समय पद्धति छन्, यी समय पद्धति अनुसार कर्महरू पनि छन् र हामीले समय पद्धति अनुसार किन गर्नुपर्छ भन्ने कुरा हुन्छ कि जस्तो हामीले महिला रजस्वला भइसकेपछि बार्नुपर्छ, किन बार्नुपर्छ, नबारे के हुन्छ? मलमास, अधिक मास, 6 मासमा हामी पहिलोचोटि विवाह गरियो, एक वर्ष पुगेको छैन भनेपछि पति घरमा बस्नाले असर गर्छ, किन गर्छ? किनकि यो मलमास, 6 मास, अधिक मासमा के हुन्छ त भन्दाखेरिमा तपाईहरू लेडिज जातिहरू स्त्रीमा के हुन्छ भन्दाखेरि यी रजगुण हुँदाखेरिमा विकार तत्त्वहरू उत्पन्न हुन्छ। र तपाईहरू रजस्वला भइसकेपछि 3 दिनसम्म अनिवार्य बार्नुपर्छ, त्यसमा विकार तत्त्वहरू झरेर जान्छ, त्यसमा नेगेटिभ भाइब्रेसनहरू हुन्छ र त्यसले के गर्छ त असर गर्छ, बिरामी गराउँछ। ती भाइब्रेसनहरू अन्त गएर बस्यो भने मानिसलाई ती भाइब्रेसनले आक्रमण गर्यो भने बिरामी, त्यसको लागि शुद्ध र आराम गर्नुपर्छ भनेको। यस्तै हामीले पनि नराम्रा चिजहरू के हुन्छ त काँचा चिज वस्तुहरू खायौँ भने के हुन्छ, पाचन प्रक्रियामा समस्या आउँछ। अब चामललाई भात पकाएर खानुपर्ने, चामल त त्यति नै खान मिल्छ नि त, मिल्दैन र मिल्छ, जसरी पनि भोक मेट्नुपर्ने हो। तर के हुन्छ त भन्दा चामल त्यसै खाँदाखेरि पाचन प्रक्रियामा समस्या आउँछ, भात पकाएर खाएपछि राम्रो हुन्छ। हो त्यस्तै हामीले पनि हाम्रो जीवन पद्धतिमा के गर्ने के नगर्ने भन्ने कुरा हुन्छ, त्यो राम्रो कर्म गर्नुपर्छ भन्नेको त्यही भएर। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा सबै हुन्छन्, धर्म सम्बन्धी सम्बन्धित पनि तपाईँहरूकै चिनाको कुण्डली हुन्छ, देश र राष्ट्रप्रति माया प्रेम स्नेह गर्ने पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ र पढ्ने, विद्वान हुने, शास्त्रमा विश्वास गर्ने नगर्ने पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ र विज्ञान र शास्त्रले खोजी गर्ने पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ र सुखी सम्पन्न बन्ने पनि तपाईँकै चिना कुण्डलीमा हुन्छ, दुःखदायी जीवन बिताउने पनि तपाईँकै चिना कुण्डलीमा हुन्छ। हामीले त भन्छौँ जेल र नेल जाने कुण्डली पनि तपाईँकै हुन्छ र राम्रो कर्म गर्ने नराम्रो कर्म गर्ने पनि तपाईँकै चिनाको कुण्डली हुन्छ। तपाईँले मैले राम्रो काम गरेको थिएँ भन्ने होइन कि तपाईँले कस्तो कर्म गर्नुभएको छ त तपाईँको चिनाको कुण्डलीले गराइरहेको हुन्छ। तपाईँले बाहिर देखावटी काममा राम्रो काम गर्नुभएको छ तर भित्र नराम्रो काम गर्नुभएको छ कि त्यो तपाईँको ग्रहले फल दिन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ हजारचोटि ढाँटे पनि के हुन्छ त असत्य असत्य नै हुन्छ, तर सत्यको मार्गमा पुग्ने त मानव मात्रै हो भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो, नमस्कार।
नमस्कार हजुर, ल जन्ममिति भन्नुहोस्। हजुर जन्ममिति भन्नुहोस्। हजुर
अनि भाद्र 15 गते
भाद्र 15 गते, समय भन्नुहोस्।
बेलुका 3:36
बेलुका 3 बजेर 36 मिनट।
काठमाडौँ।
जन्म जिल्ला काठमाडौँ हो।
हजुर
अब 31 सालले त 81 भनेपछि त 50 वर्षको हुन लाउनु भएछ त होइन?
हजुर हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शनिबार हेर्ने मकर राशि भन्छ।
शनिबारको जन्म, मकर राशि, सरकारी जागिरमा समस्या आउँछ, विदेश जान पर्छ भनेको छ, के हेर्नु भए?
हजुर यी नै छ, हजुर यी नै छ, विदेश गएको छ।
अनि व्यापारी गराउँछ त उद्योगपति बनाउँछ त के गर्नुहुन्छ?
हजुर अहिले त्यतिकै छ, उद्योगपति पनि भएको छैन, त्यतिकै छ।
अनि छोरा कति छन्? राष्ट्रपति योग परेको त छोरा कति छन्?
छोरा एउटा छ उसको।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2031 साल 5 महिना 15 गते शनिबार परेको छ। धनिष्ठा नक्षत्र दोस्रो चरण घीबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र दोस्रो चरण घीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नु। तपाईँको छोराको जन्मतिथि शुक्ल पक्षको चतुर्दशीमा जन्मिनु भएको छ। चतुर्दशीमा जन्मियो भने मातापिताको स्वास्थ्यमा छिटो समस्याको विषय बन्न पनि सक्छ भनेको छ। धनु लग्नबाट सुरु भएको छ। लग्नको मालिक तेर्सो स्थान बसे, लग्नको मालिक तेर्सो स्थान बसेपछि कहिलेकाहीँ दुई विवाह पनि हुन सक्छन् भनेको छ। लग्नमा कुनै गरेको छैन, धनिस्थानमा चन्द्रमा छ। धनिस्थानको चन्द्रमाले अथाह धन सम्पत्ति जोडिन्छ भनेको छ। धनिस्थानमा चन्द्रमा शनिको घरमा बसेको छ, अथाह धन सम्पत्ति जोडिन्छ भनेको छ। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाइदिन्छ भनेको छ। आफूभन्दा पछाडि दाई भाइ पनि हुन्छन्, दिदीबहिनी इष्टमित्रसँग सुमधुर सम्बन्ध हुन्छ भनेको छ। चौथो स्थान पाँचौँ स्थान कुनै गरेको छैन। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै जाने, श्रीमतीसँग कुरोकानी नमिल्ने भनेको छ। सप्तम स्थानको शनिले त विदेश लैजान्छ त, जागिर खाएर जाने कि जागिर नखाइकन जाने कि विदेशको भ्रमण सुनिश्चित हुन्छ भनेको छ। अष्टम स्थानमा शुक्र छ। अष्टम स्थानमा शुक्रले शुभ फल दिन्छ, तर पिसाब युरिक एसिडको मूत्ररोगको समस्या आउँछ। भाग्यस्थानमा सूर्य सोगिरी छ। भाग्यस्थानको सूर्यले सोगिरी सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। सूर्य र बुधले बुधातिथि योग हुन्छ। भाग्यस्थानको सूर्यले 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश जानु। भाग्यस्थानको मङ्गलले 28 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको बुधले 28देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपतिले पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छन्। पति सुखमा बाधा दिन्छ, श्रीमतीसँग अलि वैचारिक द्वन्द्व बढ्छ। सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले सरकारी जागिरमा केही सरुवा बढुवा प्रमोसन, घरतिर आउँदा केही अप्ठ्यारो पनि बनाइदिन्छ, फिनिसिङ पाक्न दिँदैन, भए पनि केही झमेला ल्याइलाग्छ भनेको छ। दशौँ एघारौँमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहुले बढी खर्च गराउँछ भनेको छ। अब तपाईँको छोराको 31 सालले 81 वर्ष भनेको 50 वर्ष, 82 वर्ष भने 51 वर्षमा लाग्दै हुनुहुन्छ। 51 वर्षमा तपाईँको छोरालाई कुन ग्रह चल्यो त, के भयो त? 5 महिना 15 गतेदेखि 51 वर्ष लाग्नुभयो। अहिले कुन ग्रह चलिरहेको छ त 51 वर्षमा भन्दाखेरिमा अलिकति नराम्रो ग्रह चलिरहेको छ हजुर। अहिले 2 वर्ष भयो उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै बनाउँछ, पति पत्नीमा अवरोध गर्छ, विदेशको भ्रमण गराउँछ, घरदेखि टाढा राख्छ, केही खर्च हुन्छ, आर्थिक समस्या हुन्छ, अथवा आफ्नो जन्मदिने मातापिता केही स्वास्थ्यमा समस्या आउँछ, आफ्नै श्रीमती छोराछोरी अलिकति बढी खर्च हुने नराम्रो ग्रह चलेको छ। 50 वर्षदेखि 56 वर्षमा नराम्रो ग्रह चलेको छ। अब यसमा के गराउन सक्छ त? सप्तम स्थानको ग्रह चल्यो भने श्रीमतीको आफ्नो सन्तानको आफैलाई केही आफ्नै घरभित्र अवरोध हुन्छ, वैचारिक द्वन्द्व बढ्न सक्छ, आर्थिक हिनामिना हुन सक्छ, बिजनेस व्यापार गरे घाटा लाग्ने, नचल्ने, अवरोध गर्न सक्छ, आफूले गरेका कार्यहरूमा अवरोध हुन सक्छ भनेको छ। अलिकति नराम्रो ग्रह चलेको छ 56 वर्षसम्म। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो नमस्कार गुरु नमस्कार।
नमस्कार हजुर। ल जन्मतिथि भन्नुहोस् त।
2056 साल 6 महिना 24 गते।
56 साल 6 महिना 24 गते, समय भन्नुहोस्।
बिहान 6 बजे।
जन्म जिल्ला?
ओखलढुङ्गा।
2056 6 महिना 24 गते बिहान 6 बजे, जन्म जिल्ला ओखलढुङ्गा हो।
हजुर हजुर।
अब 6 महिना 24 गते 23 गते जाने, 24 गते लाग्ने बिहान होला के अरे होइन?
हजुर हजुर।
आइतबार जाने सोमबार लाग्ने जन्म हो।
हजुर हजुर।
अनि तुला राशि हेर्नुहुन्छ,
हजुर तुला राशि हो।
के हो नाम? रोहन हो कि रमेश हो कि रञ्जित हो?
अशोक अशोक तामाङ।
हजुर,
अशोक अशोक।
नाम त तपाईँको सर्टिफिकेट नागरिकतामा अशोक भयो, तपाईँको त अशोक हुँदैन त, तुला राशि आउँछ त।
त्यही नाम चाहिँ त्यति बेलाको त्यही थियो।
यो हजुर तपाईँ आइतबार जाने सोमबार लाग्ने जन्म होइन?
हजुर हजुर।
अनि अहिलेसम्म तपाईँले अशोक भनेर के मेष राशि हेर्नुहुन्छ?
होइन, तुला राशि नै हेर्ने हो नाम।
अनि तुला राशि अशोक नाम आउँदैन, रबाट आउँछ कि, रबाट, रेबाट, रिबाट, रोबाट रोहन, रमेश, रञ्जित हुन्छ होइन?
हजुर हजुर।
अब तपाईँको सरकारी जागिरमा समस्या आउँछ, तपाईँ विदेश जाने कुण्डली हो, अथवा धन सम्पत्ति दिन्छ, जागिर छ भनेपछि अब केही टेक्निकल पढेको हो भनेपछि जागिर हुन्छ, नत्र भने विदेश जानुपर्ने। अहिले त तपाईँलाई सिधा गरेर चल्या त सानोतिनो जागिर खाने, बिहा गर्ने, ब्याचलर पढ्ने भन्छ, के हेर्नु आहा?
सिए पढ्दैछु, अब सकिन चाहिँ लाग्यो, थोरै ब्याक लागिरहेको छ।
अब अष्टमी स्थानमा शनि र बृहस्पति छ, सेकेन्ड इयर थर्ड इयरमा सिओ पढ्नुभयो, ब्याग लाग्छ भन्छ त ब्याग लाग्या हो?
हो, थोरै चाहिँ लागिरहेको छ, ट्राई गर्दैछु त्यो नि।
ल अब अलिकति विवादित योग छ, विवाद योगले पढाइमा अवरोध गर्छ, अनि बिहा पनि गर्नुभएको छैन होइन?
छैन छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ल।
उहाँले भन्नुभएको छ 2056 साल 6 महिना 23 गते जाने, 24 गते लाग्ने बिहान, आइतबार जाने सोमबार लाग्ने, स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ, राशिमा तुला राशि छ। यो स्वाति नक्षत्रमा जन्मिसकेपछि आफ्नो पनि अलिकति सन्तान हुन गाह्रो हुन्छ, आफूभन्दा पछाडि भाइ बिना आउन गाह्रो हुने, बहिनी आउने, भाइ आउन ढिलो हुन्छ भनेको छ। अब के छ? लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। लग्न स्थानको सूर्यले, लग्न स्थानको शुक्रले छिट्टो रिस उठ्ने बनाउँछ, कफ वायुजन्य रोग लाग्छ। चौथो स्थानमा बुध र चन्द्रमा छ, चौथो स्थान हो कि सरी दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ। दोस्रो स्थानमा बुध र चन्द्रमाले लक्ष्मी नारायण योग हुन्छ भनेको छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगले चोटपटक दुर्घटना सानोतिनो बिहामा समस्या पनि गराउँछ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले पढाइमा ब्रेक पनि हुन्छ, ब्याक लाग्न सक्छ, एसएलसी 11 12 ब्याचलरमा रोकिन्छ भनेको छ।
पञ्चम स्थान केतु, 11औं स्थान राहु। यस्तै केटीको आफ्नो श्रीमती भएको केटी बिहा गरियो भने सन्तान नभएर हाहाकार पनि मचाइदिन्छ भनेको छ। छैटौँ सातौँमा कुनै गर्छन्, अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले पुलिस कस्टडीमा जानै पर्छ, एकचोटि पुलिस केस लाग्छ भनेको छ। जीवन पद्धतिमा पुलिस केस लाग्छ। अष्टम स्थानमा शनि र बृहस्पति विवादी योग छ। विवादी योगले विद्या र बुद्धि र धन र सम्पत्तिले काम गर्दैन भनेको छ। बृहस्पति ग्रहसँग शनि मिल्यो भने पढाइ ब्रेक हुन्छ, ब्याक लाग्छ। 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किने, एउटा दुईवटा ब्याक लागेर पढ्दै गयो, मिहिनेत गऱ्यो भने फेल हुने भन्छ। अष्टमी स्थानको शनि निचो छ, सता आयु चाहिँ भयङ्कर लामो हुन्छ। शनि र बृहस्पति विवादी योग छ। विवादी योगले जे काम गर्दा पनि विवादै विवाद आउँछ। आफूलाई हड्डी नसा ढाडको समस्या आउँछ। कुनै समयमा पुलिस केस लाग्छ, सानोतिनो बाइक गाडीबाट अथवा आर्थिक लेनदेन अथवा जग्गा जमिन सिद्ध सामानबाट केही केसहरू पनि आउन सक्छ भनेको छ। नौमा दशौँमा कुनै गरेर छैन, 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ, नाम पद प्रतिष्ठाहरू दिन्छ। 12औं स्थानको शुक्र छ। 12औं स्थानको शुक्रले भरदामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदासेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गर्यो त्यति भाग्य उदय हुन्छ। 12औं स्थानको शुक्रले विदेशी जानुपर्छ भनेको छ। अब तपाईँले त पञ्चम स्थानमा राहु केतुको शान्ति गर्ने, अष्टम स्थानमा बृहस्पति र शनिको विवादी देवको शान्ति गर्ने, शनि र बृहस्पति विवादी देवले विवाद बनाउनु, ब्याक लाग्नु। अब अष्टम स्थान शनि र बृहस्पति, अष्टम स्थानको बृहस्पतिले बिहिबारको दिन शुद्ध भोजन बस्ने, बिहिबारको दिन पोखराज धारण गर्ने, शनिबारको दिन अष्टम स्थानमा शनि निचो छ, शनिबारको दिन शुद्ध भोजन बस्ने अथवा शनिको निलम लाउने। अब तपाईँको राशि त तुला राशि हो, तुला राशिको लागि के लाभ हुन्छ ज्योतिष कहाँ गयो भने ओहो तपाईँको त तुला राशि रहेछ, तपाईँले त डायमन्ड लाउनुपर्छ, ओप्पल लाउनुपर्छ, हिरा लाउनुपर्छ, तपाईँ राम्रो हुन्छ भन्छ। त्यो होइन। तपाईँको के भयो त यहाँ भन्दा विद्या र बुद्धि, धन इज्जत मान र प्रतिष्ठामा समस्या आउने भयो। यसको लागि उपाय के त भन्दाखेरि बृहस्पतिको पोखराज, शनि र बृहस्पति विवादी योगको शान्ति गर्नुपर्छ। अष्टम स्थानमा शनि छ, कुनै ज्योतिषले माङ्गलिक दोष लाग्ला भन्न त्यो होइन। शनि गर 1मा 4मा 7मा 9मा 12मा भयो भने माङ्गलिक दोष नलाग्ने हो। तपाईँलाई माङ्गलिक दोष पनि लाग्छ। किन? चौथो स्थानमा मङ्गल छ। चौथो स्थानमा मङ्गल के छ? बृहस्पतिको घरमा बसेको छ। तपाईँको जन्मदिने माताको पनि चौथो स्थानको मालिक अष्टम स्थानमा गएर पापी ग्रहसँग बस्यो भने माताको पनि स्वास्थ्यमा समस्या आउँछ, मातालाई चिन्तित गराउँछ भनेको छ। अब केही सानातिना सर्जरी अपरेसन अथवा केही हुने आमाको केही समस्या छ छैन, भइसक्यो कि पहिले नै तपाईँ नजन्मिँदै सानैमा बिहा गर्नुभन्दा पहिले भयो कि अहिले भइरहेछ कि त्यो। अब तपाईँको चिनाको कुण्डली के हो भन्दाखेरि 2056 सालले अहिले तपाईँ 24, 25, 26 वर्षको हुनु। अब 26 वर्षसम्म तपाईँलाई के गरेर चलेको छ त भन्दाखेरिमा सिद्धा गरेर चलेको छ। 20 वर्षदेखि 27 वर्षमा सिद्धा गरेर चलेपछि के भन्छ? सर्वकार्य सिद्धि, विवाह गर्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु, पास हुनु भन्छ। तपाईँलाई किन ब्याक लाग्यो त, किन अवरोध गर्यो त भन्दा अष्टम स्थानमा शनि र बृहस्पति विवादित योग थियो। यो विवादित योगले राम्रो ग्रह चलेको बेला पनि के गर्यो त? राम्रो ग्रहले दिने फललाई खाइदियो, बिगारिदियो। कुरोकानी तपाईँहरूले यसरी बुझ्नु पर्यो, किनकि तपाईँको चिना कुण्डलीमा राम्रो ग्रह चल्दा पनि ग्रहले शुभ फल दिन नसक्ने। बृहस्पतिसँग शनि मिलेको थियो। तपाईँ त पास हुने मान्छे हो, तर फेल हुनुभयो किन? चिनामा नराम्रो योगले राम्रो ग्रह चल्दा पनि अशुभ फल दिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा तपाईँ लुगा धोएर लाउने, शरीर कहिले पनि ननुहाएपछि के हुन्छ त? शरीरमा दुर्गन्ध त रहिरहन्छ। त्यसको लागि लुगा धोएर मात्रै भएन कि लुगा धुँदा धुँदा च्यातिएर गइसक्यो, तर आफूले शरीर कहिल्यै पनि नुहाउँदैन, अनि त्यो लुगा त जतिचोटि धोएर उत्तिखेर लाउँदा बित्तिकै दुर्गन्धित भइहाल्छ। त्यसो भएर तपाईँले चिनाको कुण्डलीमा अष्टमी स्थानमा शनि र बृहस्पति विवादित योग बस्यो, माङ्गलिक हुनुभयो, यसले रक्त सञ्चारको समस्या ल्याउँछ, मान्छे छिटो रिसाउने, तनाव हुन्छ भनेको छ। त्यसो भएर अब हामीले यसलाई के गर्नु पर्यो त? कन्ट्रोल गर्नु पर्यो। यसलाई सपार्नको लागि के गर्नु पर्यो त? बृहस्पति शनिको शान्ति गर्ने, माङ्गलिक योगको शान्ति गर्ने। माङ्गलिक योगको शान्ति के गर्ने? आँखसँग घडासँग विवाह गर्ने, पिपलसँग बिहा गर्ने, अथवा चुरा डोरी ऐना गोरु दान गर्ने, त्यति गर्ने हो।
अब गोरु दान गर्ने तपाईँ गोरु खोज्न कहाँ जाने, कहाँबाट ल्याउने, त्यो सम्भव छैन अहिले कलियुग। के गर्ने, एउटा गोरुको फोटा बनाउने, चुरा डोरी ऐना सौभाग्य बनाउने, दान गरिदिने। अनि अष्टमी स्थानमा बृहस्पति, बृहस्पतिको पोखरा लाउने, बिहिबारको दिन शुद्ध भोजन बस्ने। मान्छेले केही पाउनको लागि केही कर्म गर्नुपर्छ। हामी व्रत बस्छौँ, किन व्रत बस्छौँ? व्रत बस्नुपर्ने कारण के हो? हामीले सधैँभरि खाएको खाइ गरेर बस्नाले भित्र इन्जिनलाई, पेटलाई पनि आराम दिनुपर्छ कि। जस्तो तपाईँले मोबाइल चलाएको चलाइ गर्नु भने मोबाइल छिट्टै तातेर बिग्रिने, टिक्छ त लामो समय टिक्दैन, त्यसलाई पनि रेस्ट चाहिन्छ कि। त्यस्तै हामी व्रत बस्ने कारण पनि त्यही हो, पेटलाई रेस्ट दिनु पर्यो, आयु लामो होस्, वृद्धि होस्, केही नखाने। त्यस्तै तपाईँले यो बृहस्पतिको पोखराज धारण गर्नु भने तपाईँलाई यस्ता समस्या आउँदैन, नत्र भने तपाईँलाई पहिले आउनु पर्यो, नभए 27 वर्षदेखि 35 वर्षमा आउँछ। 27 वर्षदेखि अब 35 वर्षमा राहु चल्दैछ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, जन्म दिने मातापितालाई असर गर्छ, लोकसेवामा जति चोटि दिए पनि नाम निक्लिँदैन, अब ग्रह शान्ति गरे राहु ग्रह चलिहाल्यो भने नाम निक्लिन्छ। त्यसो भएर लग्नको सूर्य बुधको घरमा छ, सरकारी जागिर खाने हो। अब यो लग्नको सूर्यले त पुलिस आर्मी जस्तो हुने, हाइट वेट भएको, ट्याक्क शरीर मिलेको भनेको छ। पुलिसको इन्सपेक्टर, आर्मीको सेकेन्ड लेफ्टिनेन्ट हुने जस्तो। अब ब्याङ्कतिर ब्याङ्कको सिओ जानुभयो, सिओमा अलिकति के हुन्छ त, अब चिना कुण्डली अवरोध गरौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले यो जीवन पद्धतिमा ज्ञान भन्ने कुरा आर्जन गर्नको लागि शास्त्र मात्रै पढेर हुँदैन। शास्त्र पढेर मान्छे ज्ञानी बन्दैन। त्यो भएको कारणले हामीले के भन्छौँ भन्दा शिक्षाभन्दा पहिला संस्कारको आवश्यक छ। तपाईँ जुनसुकै देश राष्ट्रमा जन्मे पनि शिक्षाभन्दा पहिला संस्कारको आवश्यक हुन्छ। जब तपाईँले आफ्नो घरमा जन्म दिने माता पिता, दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव संस्कार हो सिक्नु भएन भने तपाईँले जीवनभर धोका पाउनुहुन्छ।
सबैभन्दा ठुलो संस्कार, शिक्षाभन्दा पहिला संस्कार, त्यसपछि शिक्षा। त्यसो भएर पहिला जन्मभूमि, त्यसपछि कर्म भनेको छ शास्त्र। शिक्षा हासिल गर्नको लागि दुईवटा मन हुनुपर्छ। एउटा किताब हुनुपर्यो, शास्त्र हुनुपर्यो, एउटा अन्तरात्मा हुनुपर्यो कि। जस्तो तपाईँको अन्तरात्मा भनेको केही मैले जान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो भन्ने इच्छा आकाङ्क्षा हुनुपर्यो। त्यो इच्छा आकाङ्क्षा भएन भने बन्न सकिन्न। इच्छा आकाङ्क्षा कर्म गरियो भने बाटो सही मार्गतिर लान्छ। इच्छा आकाङ्क्षा छ तर कर्म नगर्ने, इच्छा आकाङ्क्षा छ तर कर्म नगरे हुँदैन। त्यसो भएर भगवानले भन्नुहुन्छ, भगवान विष्णु भन्नुहुन्छ, तिमी पृथ्वीमा जन्मिसक्यौ, तिमी पृथ्वीमा जन्मिसकेपछि तिमी आकाशमा उड्न चाहन्छौ भने पनि तिम्रो इच्छा पुरा हुन्छ। तर के गर्नु पर्यो त भन्दा बसेर होइन। जन्मिसकेपछि तपाईँ के गर्नु पर्यो त? उभिन सिक्नु पर्यो। सबभन्दा पहिला उभिन सिक्नु पर्यो। उभिन सिकेपछि के हुन्छ भन्दाखेरिमा हिँड्न सिक्नु पर्यो। हिँड्न सिकेपछि दगुर्न सिक्नु पर्यो। दगुर्न सिकेपछि के हुन्छ? आकाशमा उड्न सकिहालिन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, सुतेर सपना देखेर हुँदैन, सुतेर सपना देखेर पुरा हुँदैन, उठेर कदम चाल्नुपर्छ। तपाईँ के गर्नुपर्छ? उठेर कदम चाल्नुपर्छ भने कर्म गर्नु पर्यो कि। अब हामी यो पृथ्वीमा जन्मिरहेका छौँ, विभिन्न समय पद्धतिमा विभिन्न समस्या छन्। कसैको धन सम्पत्ति कसैले लगेर खाइदिएछ, कसैका घर जग्गा जमिन कसैले लगिदिएछ, कसैको धन सम्पत्ति कसैले खाछ, कसैले कसैलाई मारिदिएछ, कसैले कसैलाई हत्या हिंसा गरिदिएको छ, कसैले कसैलाई राम्रो भनेको छ, कसैले कसैलाई नराम्रो भनेको छ, कसैले कसैलाई कसैले आफू घमण्ड र अहमता गरेको छ। यो के छ त भन्दा तपाईँहरूको चिना कुण्डलीमा जस्तो जस्तो छ त्यस्तै त्यस्तै गर्नुहुन्छ। अब यी चिनाको कुण्डलीमा कसैले कमाएर कसैलाई खुवाउनु पनि पऱ्यो, कसैलाई पाल्नु पनि पऱ्यो, पाल्नु परेन र पारो नि हो। त्यसो भएर यी के हुन् भन्दा सबै चिनाको कुण्डलीमा रहेका हुन्छन् कि। तपाईँहरूका चिनाको कुण्डलीमा भाग्यदाता भन्ने हुन्छ कि एउटा कथा। भाग्यदाताले एउटा कथा लेख्छन्। त्यो कथा लेखिसकेपछि के हुन्छ भन्दाखेरिमा एउटा दरबारमा एउटा रानीका बच्चा जन्मिन्छ। बच्चा जन्मेपछि उनी राजा हुने योग चिनामा हुँदैन। चिनामा राजा हुने योग नभइसकेपछि भाग्य विधाताले उनलाई के भन्छन् भन्दाखेरि, तिमीले आफ्नो छोरालाई लिएर जङ्गलमा जानु, जङ्गलमा लगेर पासो फिजाउनु, पासो फिजाउँछ त्यसैमा बँदेलहरू घोरलहरू मृगहरू पर्छन् अनि तिनै मार्नु खानु भनेर भागीले भाग्य हालिदिए। तिमीले दरबारमा बस्यौ भने तिम्रो छोराको मृत्यु हुन्छ, तिम्रा इष्टमित्र अरू दाजुभाइहरूले मारिदिनेछन्, राजा हुने योग छैन भनेर भाग्य विधाताले भने। त्यसपछि आफ्नो छोरालाई मर्नुभन्दा राज्य नै छोडिदिनु राम्रो भनेर आफ्नो माताले छोरालाई लिएर जङ्गलमा गई। जङ्गलमा गएपछि जाल फिजाइन्छ, जाल फिजाएपछि त्यो जालमा जे जे पर्छ जनावरहरू तिनीहरूलाई आमा छोराले खाने गर्थे। तर त्यसैमा भाग्य विधाता गइसकेपछि पछि भने तिमी किन जङ्गलमा आऊ, तिमी राजाको छोरा मान्छे, तिमी त दरबारमा गएर राजा हुनुपर्ने हो त भन्दाखेरिमा भाग्य विधाताले यस्तो यस्तो भन्नुभयो। अनि त्यसो भएर मैले सपनामा यस्तो भाग्यदाता देखेपछि मैले आफ्नो छोरालाई लिएर जङ्गलमा आएँ, दरबार छोडिदिएँ, किनकि मेरो छोरा त मारिदिन्छन् भनेको छ। भनिसकेपछि फेरि भगवान्ले विष्णुले भन्नु होइन, पृथ्वीमा जन्मिसकेपछि नमर्ने मान्छे कोही पनि छैन, यो संसारमा सबै चिजको अन्त्य हुन्छ, 3 करोड 36 लाख जीवजन्तुको अन्त्य हुन्छ। तिमी त दरबारमा जाऊ, लडाइँ गर, कर्म गर, उद्देश्य गर, देशको राजा बन, त्यो होइन। होइन म राजा हुने योग छ त भने किन नहुनु, तिमीले कर्म गरेपछि हुन सक्छौ भनेर फेरि आएर विभिन्न सङ्घर्ष गर्दाखेरि राजा भएको थिए कि। हो, त्यसो भएर कुनै ज्योतिषले कुनै माताले तपाईँको त यो कर्म छैन नगर्नुहोस् भनेर होइन कि कहिलेसम्म हुन्छ त, कहाँसम्म हुन्छ त, के हुन्छ भन्ने कुरो। भगवानले भन्नुहुन्छ पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन कि। पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। अमृत पनि छ, विष पनि छ। त्यसो भएर यो पृथ्वीमा छोरा नै नहुने, छोरी मात्रै हुने, छोरा मात्रै हुने, छोरी नहुने, सन्तानै नहुने त्यो होइन। यो कर्महरू गर्दै जाँदाखेरि केले रोक्ने छेक्ने गरो त भन्ने कुरा हो। त्यसो भएर के हुन्छ भने अब कसैको हातै खुट्टा छैन बिचरा, दुइटै दुइटै हात छैन, दुइटै खुट्टा छैन, त्यस्तो पनि बिहा भएको छ, सन्तान छन्। अब कसैको धनी उद्योगपति हुनुहुन्छ, सन्तान इज्जतमान प्रतिष्ठामा समस्या छ। यो त्यसो भएर के हुन्छ भन्दा भगवान्ले भन्नुहुन्छ यो हाम्रो पृथ्वीमा जन्मिसकेपछि यो बाहिर जाला हो। यो बाहिर देख्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले भन्छ। यो त्यसो भएर दिन दशा आयो भने न तपाईँलाई मैले ज्योतिषले रोक्दो, न ज्योतिष रोकिँदो, न कोहीले रोक्दो, रोकिँदैन। तर के हो त भन्दाखेरिमा अब दिन पक्कै पनि एकचोटि आउनेछ भनेर अहिले आत्तिनु पनि भएन, मात्तिनु पनि भएन, त्यो आफ्नो दिन आउँछ। तर हामीले अहिले के कर्म गर्ने हो भन्ने कुरो बुझ्नु पऱ्यो कि। अब बोट बिरुवा लाउन नजान्ने अनि टिप्न मात्रै खोजेर पनि भएन। अब त्यो लगाइयो त त्यसलाई मल जल हाल्नु पऱ्यो, गोड मेल गरेपछि त फल्छ फुल्छ, खान पाइन्छ के अरे। अब मल जल पनि हालियो, गोड मेल पनि गरिएको थियो, तर भएन। किन भएन त? त्यो नहुनुपर्ने कारण के थियो त? त्यसलाई नै अब अनुसन्धान गर्नुपर्ने हो कि हो। त्यसो भएर समय भन्छ कि। त्यसो भएर पृथ्वीमा हामी जन्म्यौँ भने तिनवटा चिज कहिले पनि प्राप्त गर्न सकिन्न, लाइफ टाइम चार्ली भन्छ। यो तिनवटा चिज फेरि पृथ्वीमा प्राप्त हामीले गर्दैनौँ, गरे तापनि हामीले आफैले आफैलाई चिन्दैनौँ। त्यसो भएर पृथ्वीमा रहने बेलासम्म सही कर्म गर्नुपर्छ। ठग काम गरो, अपराध काम गरो, भ्रष्टाचारी काम गरो भने के हुन्छ भने ठिक हुँदैन। समाजको लागि पनि ठिक हुँदैन, देशको लागि पनि ठिक हुँदैन, राष्ट्रको लागि पनि ठिक हुँदैन, व्यक्तिको लागि पनि ठिक हुँदैन। त्यसो भएर अकुचमा कमाइएको धन सम्पत्ति अर्कालाई रुवाएर खाएको, अर्कालाई मारेर खुवाएकोले अल्प आयु हुन जान्छ, श्रीमती सन्तान स्वास्थ्यमा बाधा हुन जान्छ भनेको छ। शास्त्रमा भनेको छैन त। धन कसलाई चाहिए होइन, सबैलाई चाहिएको छ। तर म पनि ज्योतिष हुँ नि, तपाईँले त यस्तो रत्न लगाएपछि यति अरब तपाईँको त छोराछोरी नहुने मान्छे हुन्छन् यताउता भने मैले गफ लाउन जाने होइन। तर के गर्ने त, कतिले काम गर्छ त्यति मात्रै बताइदिने, बढी बताउन खोजेर हुन्छ त? हुँदैन। हो, त्यसो भएर कर्म चिन्नुपर्छ। कर्म चिनिएन भने के हुन्छ त? राम्रो हुँदैन। त्यसो भएर हरेक व्यक्तिका समस्याहरू अहिले तपाईँलाई लागेको छैन, देख्नु भएको छैन, तर सुनिश्चित मन वचन कर्मले कसैले शराब दियो, कसैले गाली दियो भने तपाईँलाई लाग्ने, कसैको हातमा आँसु रुवाउनु भने तपाईँको सुनिश्चित हानि नोक्सानी हुन्छ। त्यो कुरा सत्यता हो। तर अहिले नहोला, केही समयपछि हुन्छ। त्यो ढुक्कसँग बस्नु। तपाईँले अहिले पृथ्वीमा गरेको पापको भोग तपाईँले आफै भोग्ने हो। मैले केही गल्ती गर्छु, नराम्रो काम गर्छु, मैले भोग्नुपर्छ, मेरो छोरा नातिले होइन। अहिले कलियुगमा आफैले गरियो आफैले भोग्ने, आफैले कमाउने, आफैले खाने हो। कसैलाई दिने पनि होइन, कसैले लिने पनि होइन, केही लिएर आएको पनि होइन। त्यसो भएर पृथ्वीमा भइसकेपछि सही कर्म गर्नुपर्छ। हामीले त भन्छौँ छ सही सदुपयोग गर्नुहोस्, छैन भन्ने कोसिस गर्नुहोस्, सक्नुहुन्छ सपार्नुहोस्, नसके नबिगार्नुहोस्, हामीले भन्ने त्यही। त्यो भएर आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू बुझेर अगाडि बढ्नु भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने कुरा हो। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहन्छु भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।